ठेलाठेल हानाहान भइसकेपछि किचनमा पुग्यो। किचनमा पुगेपछि मैले यो चक्कु भेटेँ। चक्कु भेटेपछि मैले हान्नु खोज्ने बेलामा त्यो अङ्कलले चाहिँ त्यो चक्कु समातेर चक्कु खोस्यो। खोस्ने बेलामा चाहिँ हात काट्यो भनेर भन्यो भनेको छ। त्यसपछि फेरि त्यो चक्कु चाहिँ त्यही बच्चाको हातमा पुगेको, अनि त्यसपछि चाहिँ मैले हानेको भन्ने पछि त्यहाँको चाहिँ बाउ आमाको छुट्यो भने म पनि बिग्रिन्छ भन्ने कुराले मात्रै उसलाई मेन्टालीमा खेलिरहेको कारणले आज चाहिँ म बाउलाई पनि त्यो अङ्कल भेटाउने अनि त्यो अङ्कललाई चाहिँ म क्वेसन गर्ने, तपाईँको दुईटा छोरा छ तर तपाईँ अब मेरो आमालाई फोन गरिरहनुहुन्छ किन
भोलि
हेलो दर्शकबिन, आज तपाईहरूको माझमा दुखद घटनाको समाचार लिएर म उपस्थित भइसकेको छ। दर्शकबिन, काठमाडौँको बौद्ध तिनचुले क्षेत्रमा 18 गते भएको एक रहस्यमय हत्या काभ्रे जिल्लाको तेमाल गाउँपालिका 9 घर भई काठमाडौँमा बसोबास गर्दै आएका 40 वर्षीय सागर तामाङको शङ्कास्पद परिस्थितिमा हत्या भएको छ। दर्शकबिन, स्थानीय स्रोतका अनुसार सागर तामाङको परिवारसँग पछिल्लो 8 वर्षदेखि एक अर्का परिवारसँग निकै राम्रो सम्बन्ध रहेको थियो। सोही सम्बन्धका आधारमा उनीहरू घरमै रिपोर्ट र केही आर्थिक लेनदेनका लागि गएका थिए, तर अनपेक्षित रूपमा त्यही उनीमाथि योजनाबद्ध हत्या भएको आशंका गरिएको छ। हत्या भएपछि चोर आयो चोर आयो भन्दै छिमेकीलाई गुहार गरेको जनाएको छ, तर घटनाको वास्तविकता त्यसभन्दा गहिरो रहेको देखिन्छ। शव भेटेको स्थानको अवस्थाले घटनालाई अझै रहस्यमय बनाएको छ। दर्शकबिन, सागर तामाङको दाजु हस्ता बहादुर तामाङले प्रहरीको अनुसन्धानप्रति असन्तुष्टि व्यक्त गर्दै न्यायको माग गरेका छन्। हामीले प्रहरीले सबै कुरा खुलाएको छौँ, तर अनुसन्धानको गति सुस्त छ र हामी पूर्ण सन्तुष्टि छैनौँ। दर्शकबिन, यस विषयमा थप जानकारी लिने क्रममा हामी हस्ताबहादुर तामाङसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ ताकि घटनाको पूर्ण प्रक्रिया र परिवारले भोगिरहेको घटना पीडाबारे जनमानसमा स्पष्टता ल्याउन सकोस्।
गरेर 11 देखि 12 बजी चाहिँ भेट्ने तपाईँको परिवार र अर्को भाइलाई पनि तपाईँभन्दा मुनिको भाइ मर्दलाई पनि मैले फोन गरेको छु। त्यसकारण 11 देखि 12 बजी चाहिँ भेट्नु पर्छ, तपाईँ बौद्ध चौकीमा आइदिनुहोस् भनेर भन्नुभएको थियो। त्यही क्रममा म 11:30 बजे चाहिँ म बौद्ध चौकीमा पुगेँ। पुगिसकेपछि जो मृतकको श्रीमती मेरो भाइ बुहारी अनि भाइ बुहारी मेरो साइलो चाहिँ भाइ, मेरो छोरी पनि सँगै थियो। म छोरी पनि लिएर डिएसपीको रुममा पुगेँ। त्यसपछि त्यहाँ पुगिसकेपछि उहाँहरूले चिया कफीको कुराहरू गर्नुभयो। हामीलाई चिया उहाँ अर्को एक दुईजना कुराहरू त्यो चोरी केसको कुराहरू गर्दै हुनुहुँदो रहेछ। त्यो सकाउने उहाँको केही कुराहरू गर्दै क्रममा हामी उहाँको रुममा चाहिँ वेटिङमा बसिरहने क्रममा उहाँले चियाको कुरा गर्नुभयो र हामीलाई चिया ल्याएँ। त्यसपछि हामी चिया खाँदै गरिसकेपछि उहाँले सबै उहाँको टिमको अस्तिको जो अनुसन्धान टोलीका अब कुन कुन दर्जामा थिए सिभिल, मैले त्यो मलाई जानकारी भएन सिभिलमा भएको। एकजना हाम्रो धुलीखेल बाँसकारीका एउटा इन्सपेक्टर भाइ जो समथिङ रमेश के भन्ने भाइ रहेछ इन्सपेक्टर, उहाँ चाहिँ आफ्नो युनिफर्ममै सँगै बसेका थियौँ। त्यसपछि डिएसपी साहबले चाहिँ हामीले नयाँ अपग्रेड गरेको कुराहरू चाहिँ केही तपाईँहरूलाई सेयर गर्नका निमित्त तपाईँहरू मृतकको परिवारहरूलाई हामीले बोलाएको भन्ने कुरा भयो। त्यसपछि ठिक छ, तपाईँको अपग्रेडमा के छ हामीले सुनौँ। मैले चाहिँ भाइको लास दाह संस्कार गर्ने बेलामा पनि उहाँलाई बौद्धको डिएसपी साहबलाई फोन गरेर मैले यो लासलाई पोस्टमार्टम भइसकेपछि प्रमाणहरू यसैले पुग्छ, लास चाहिँ यो बेला लासलाई चाहिँ सडकमा तेर्स्याएर आन्दोलन गर्ने कुरा मलाई उचित नभइसकेपछि सबै प्रमाणहरू काफी भइसकेपछि लास किन उ गर्ने भन्ने भावनाले चाहिँ मैले लासलाई चाहिँ दाह संस्कार गर्ने भनेर गर्ने तयारी गऱ्यौँ, परिवार सल्लाह गरेर भनेर मैले बौद्धको डिएसपी साहबलाई फोन गरेर भोलि यो लास दाह संस्कार गर्ने क्रममा हाम्रो चाहिँ हामी फितलो हुने कुरा चाहिँ तपाईँले यसलाई मध्यनजर राख्नुहोस्, गरौँ कि नगरौँ भन्ने बेलामा उहाँले पनि के भन्नुभयो भन्ने डिएसपी साहबले, भाइ अब यो मुख्य कुरो यो रिपोर्ट मुख्यतः हाम्रो पोस्टमार्टम रिपोर्ट हो, अर्को कुरा मुजुल्को उठाउने बेलामा पनि लासको चाहिँ सबै मुजुल्को उठाउने बेलामा पनि तपाईँहरू परिवारसँगै राखेर गरेका छौँ। भोलिपल्ट 19 गते बिहान हाम्रो सम्बन्धित मान्छेहरू पनि उहाँहरूले सँगै लिएर गएको पनि मैले योभन्दा अगाडि पनि जानकारी गरेँ। उहाँले त्यो पनि कोट गरेर तपाईँहरू नै त्यो सम्बन्धित घटनास्थलमा पनि लगिएको छ, त्यसकारण तपाईँले लास अब जलाउने बेलामा केही फरक पर्दैन भनिसकेपछि मैले लासलाई हिजो दाह संस्कार गरेँ। बिहान लगभग 11 बजीको समयमा होला मैले लासलाई चाहिँ दाह संस्कार गरेर लगभग 1-2 बजे म फर्केँ। फर्केर बेलुका हाम्रो आफ्नो बुद्धिस्टको विधि अनुसार हाम्रो त्यो कपडा जुन त्यो मर्नेको चाहिँ कपडा थन्काउने त्यो भन्ने क्रमहरू हाम्रो विधिको कुराहरूलाई गरेर मैले त्यो कपडा थन्काउने कुराहरू पनि बेलुका गरेर म 12 बजे सुतेँ। बिहान लगभग 7 बजीतिर उहाँको मिस कल आएको रहेछ मलाई डिएसपी साहबले। अनि मैले उहाँलाई फोन गरेपछि तपाईँलाई मैले फोन गरेको तपाईँको फोन लागेन, मैले भाइलाई पनि भनेको छ तपाईँ 11देखि 12 बजीको बिचमा भेटौँ भनेपछि मैले त्यही क्रममा म पुगेँ र त्यो अघिको कुरालाई मैले मध्यनजर मात्रै गरेर भने हामी चिया खाएर पछि हामी सबै उहाँको टिम जुटाएर उहाँले चाहिँ भन्नुभयो अनि हामीले सुने भन्नुहोस् भनेर। भनेपछि नयाँ कुरामा चाहिँ उहाँले के भन्नुभयो भने आज चाहिँ बच्चाले नयाँ कुरा ल्याएको कारणले परिवारलाई बोलाएको। नयाँ कुरा के त भन्दा एउटा कुरा त्यो बच्चा चाहिँ उसको आमासँग फोनमा यसो उसो कुरा गरेको, बेलुका चाहिँ सँगै आमासँग सुत्ने बेलामा पनि फोनमा कुरा भिडियो कल आएको कारणले त्यो चिजमा अलि इरिटेट रहेछ भन्ने कुरा डिएसपी साहबले भन्नुभयो। अर्को कुरा अनि उसको चाहिँ यो कान्छी आमाको छोरा भन्ने कुरा अस्ति नै पनि अलिकति मलाई जानकारी आएको थियो। उसले जेठी चाहिँ श्रीमती डिभोर्स भएको, जेठीपट्टिको छोरा चाहिँ आमासँग डिभोर्स भइसकेपछि कति छ उहाँले केही कोट गर्नु भएन, कति छोराछोरी कति छ जेठीपट्टिको डिएसपी साहबले त्यो कोट गर्नु भएन। उहाँले चाहिँ जेठीपट्टिको छोरा चाहिँ अलिकति यो ड्रग्स केही ड्रगिस भएर जेलमा छ भन्ने जस्तो कुरा गर्नुभएको छ। त्यही सन्दर्भमा जोडेर चाहिँ उसको बाउले यो बच्चालाई अब आमासँग डिभोर्स भएपछि तिम्रो दाइ जेठीपट्टिको दाइ चाहिँ यसरी आमाको माया नपाएपछि फ्रस्ट्रेसनमा गएर चाहिँ यस्तो चाहिँ दुर्व्यसनमा फसेको छ, त्यसकारण अहिले तिम्रो आमा र मेरो सम्बन्ध पनि बिग्रियो भने भोलि तिमी पनि यो हुनसक्छ भनेपछि त्यो कुराले चाहिँ उसलाई चाहिँ भित्री रूपमा चाहिँ त्यो कुराले चाहिँ मेन्टलीमा चाहिँ त्यसलाई त्यो खेलिरहेको भन्ने चाहिँ बुझिन्छ भन्ने डिएसपी साहबको कुरा भयो। त्यही कुरामा पहिलेदेखि त्यो कुराहरू उसले सोच्दै क्रममा चाहिँ जो बच्चा मेरो मृतकको छोरा पनि सँगै सधैँ खेल्न लाने ट्याम ट्याममा चाहिँ त्यो बच्चा नलिएकन उसको आमासँग अनि उसलाई मात्रै लिएर हिँड्ने भन्ने कुरा पनि गर्यो। अनि त्यो कुरामा चाहिँ कहिलेकाहीँ मैले मेरो मृतकको श्रीमती मेरो भाइ बुहारीलाई पनि सोध्ने बेलामा छोरा चाहिँ सधैँ खेल्न जानलाई मान्दैन, ऊ आफ्नै ऊ छ, त्यसकारण त्यो नलिएर गएको होला भन्ने कुरा बुहारीले पनि भन्यो। छोराले चाहिँ सधैँ खेल्न जाने कुरामा चाहिँ इन्कार गर्छ भन्ने कुरा भयो। त्यो कुराले चाहिँ अलिकति कुरा पुष्टि भएको पनि त्यो बच्चाले भनेको पुष्टि भएको जस्तो पनि बुझिन्छ। अनि अर्को कुरा त्यो बच्चाले के भन्यो रे भने नयाँ कुरामा चाहिँ त्यो दिनमा चाहिँ अब आजको दिनमा रिपोर्ट ल्याउने दिनमा चाहिँ मेरो बाउलाई पनि कहिले चिन्दैन, आज चाहिँ बाउले पनि बाउलाई चाहिँ अहिले यसको आमा पनि कोहीसँग हिँडेको यस्तो भन्ने कुरा चाहिँ बाउलाई जानकारी भएको, तर को मान्छेसँग हिँडेको भन्ने चाहिँ जानकारी नभएको भन्ने त्यो बच्चाले बोल्यो भन्ने कुरा छ। त्यसपछि उसको मनमा मानसिकतामा परेको चाहिँ भोलि बाउले त्यो हिजो भनेको भोलि बाउ आमाको छुट्यो भने म पनि बिग्रिन्छ भन्ने कुराले मात्रै उसलाई मेन्टलीमा खेलिरहेको कारणले आज चाहिँ म बाउलाई पनि त्यो अङ्कल भेटाउने अनि त्यो अङ्कललाई चाहिँ म क्वेसन गर्ने, तपाईँको दुईटा छोरा छ तर तपाईँ अब मेरो आमालाई फोन गरिरहनुहुन्छ किन, भोलि तपाईँको पनि केही सम्बन्ध बिग्रियो श्रीमतीसँग आन्टीसँग बिग्रियो भने तपाईँको छोराहरूलाई पनि भोलि असर पर्दैन भन्ने क्वेसन चाहिँ गर्न म तयारी थियो भन्ने कुरा डिएसपी साहबलाई उहाँ अर्थात् उहाँको टिमलाई चाहिँ त्यसरी बोल्यो, नयाँ कुरा भन्ने कुरा आयो। अनि त्यस पश्चात के भयो त भन्ने कुरामा चाहिँ अङ्कल आउनुभयो। अङ्कल आइसकेपछि मैले पानी दिएँ, त्यो कुरा पहिले पनि भनेको थियो, पहिलेको हामी पुग्ने बेलामा पनि पानी उहाँले खाइसकेपछि फेरि अर्को थप पानी चाहिँ उहाँ अङ्कल आफैले उहाँको कपमा हाल्यो। अनि मैले अङ्कललाई चाहिँ होइन अङ्कल तपाईँले सधैँ अब मेरो मम्मीलाई फोन गर्छ, मलाई पनि उ गर्छ, अनि भोलि तपाईँ यही कारणले तपाईँको श्रीमती आन्टीसँग चाहिँ सम्बन्ध बिग्रियो भने तपाईँको छोराले चाहिँ अब दुःख पाउँछ, अनि तपाईँले सोच्नु नभएको भनेर मैले क्वेसन गरेँ भनेर चाहिँ त्यो बच्चाले भन्यो भन्ने डिएसपीको कुरा छ। त्यसपछि उत्तर के आयो त भन्ने कुरामा उहाँहरूले सोध्ने बेलामा त्यो अङ्कल त्यो मैले त्यो क्वेसन गरेपछि अङ्कल झनक्क रिसाएको जस्तो फिल भयो। अनि उहाँले उत्तर चाहिँ मैले तिमीलाई चाहिँ यताउता लिएर हिँड्ने, तिमीलाई चाहिँ खाना खुवाउने, केही उ गर्ने, अनि यही आज यही कुरा सुन्नका लागि चाहिँ तिमीलाई मैले खुवाएर लिएर हिँडेको हो त भन्ने कुरा उहाँले गर्नुभयो। गरिसकेपछि होइन म तपाईँको आन्टीलाई पनि म चाहिँ यो कुरा भन्छु भनेपछि उहाँले उठेर चाहिँ मलाई एक मुक्का हान्यो भन्ने चाहिँ मुक्का हानाहान भयो भन्ने कुरा भयो। मुक्का कसले हान्यो भन्ने कुरा चाहिँ डिएसपीले पनि मलाई प्रश्न भएन या उहाँले भनेको कुरा मैले नबुझेको हुनसक्छ, मुक्का कसले हान्यो भन्ने कुरा चाहिँ प्रश्न भएन। त्यसपछि के भयो त भनेर घटना अगाडि तपाईँले के उ गर्यो भनेपछि अगाडि चाहिँ त्यो भइसकेपछि हाम्रो चाहिँ ठेलाठेल हानाहान भइसकेपछि किचनमा पुग्यो। किचनमा पुगेपछि मैले यो चक्कु भेटेँ। चक्कु भेटेपछि मैले हान्नु खोज्ने बेलामा त्यो अङ्कलले चाहिँ त्यो चक्कु समातेर चक्कु खोस्यो। खोस्ने बेलामा चाहिँ हात काट्यो भनेर भन्यो भनेको छ। त्यसपछि फेरि त्यो चक्कु चाहिँ त्यही बच्चाको हातमा पुगेको, अनि त्यसपछि चाहिँ मैले हानेको भन्ने पछि त्यहाँको चाहिँ त्यति गर्ने बेलामा कति समय गयो त भन्ने कुरा मैले मेरो मनमा क्वेसन उठेर उहाँलाई मैले त्यो क्वेसन गरेन, उहाँले भन्दै जानुभयो। त्यसपछि के भयो भनेपछि त्यसपछि त्यो चक्कुले हानिसकेपछि अङ्कललाई मैले यसरी ढालेँ, अनि त्यो कुराहरू मात्रै। अनि त्यो ढाल्ने बेलामा यताउता हामी त्यो झडपकै क्रममा चाहिँ यताउता हिँडेको, रगत लागेको, रगत चाहिँ विभिन्न ठाउँमा छरेको चाहिँ त्यही क्रममा हो भन्ने कुरा डिएसपी साहबले गर्नुभयो। अर्थात् उहाँको टिमले भन्नु पर्यो, बोल्ने डिएसपी साहब उहाँको आफ्नो टिमको चाहिँ जुन एनालाइसिस चाहिँ त्यो आएको भन्ने नै होला, त्यसरी भन्नुभयो। त्यसपछि अर्को एउटा कुरा उहाँले त्यो बच्चाले भनेको मेरो आमालाई चाहिँ उहाँ अङ्कलले 3 लाख पैसा कुनै समयमा दिएको भन्ने कुरा भयो। भइसकेपछि मैले मेरो भाइ बुहारी पनि त्यहीँ भएको कारणले मैले भाइ बुहारीलाई सोध्यो, यो 3 लाख दिएको भन्ने कुरामा तिमीलाई के के छ जानकारी भनेपछि 3 लाख दिएको कुरा हो भनेर बुहारीले पनि भन्यो, उसको आमालाई दिएको। अनि त्यो 3 लाख दिने बेलामा तिमीसहित उपस्थित भएर दिएको हो या भाइले मात्रै दिएको हो भनेपछि म उपस्थित भएको छैन, मैले त्यो उसको बुढी चाहिँलाई खासै त्यस्तो भेटघाट गरेको होइन, मैले देखेको सुनेको फोटो देखेको र सुनेको मात्रै हो। तर 3 लाख पैसा चाहिँ त्यो किन दियो, त्यो के कामको लागि दियो, त्यो 3 लाख दिएको दिइसकेपछि पछि फिर्ता आएको कुरा चाहिँ छैन, फिर्ता नआएको भन्ने म बुझ्छु। पछि खालि त्यसको त्यो उसको आमा चाहिँले चाहिँ ब्याङ्ककतिर गएर बिजनेस गर्नुपर्छ, राम्रो छ, मेरो च्यानल छ भन्ने कुरा गरेको बुझिन्छ। अनि यो मर्नेले पनि श्रीमतीलाई चाहिँ ब्याङ्ककतिर जाने, बिजनेस गर्ने, केही पैसा लगानी गर्ने, तर त्यहाँ लगानी गर्नलाई चाहिँ त्यो उताको चाहिँ ब्याङ्क त्यो के आइडी कार्ड चाहिने रहेछ भन्ने कुरा चाहिँ मलाई गरिरहन्थ्यो। अनि बुहारी भनेर भाइले चाहिँ बुहारीले चाहिँ यो कुरा भन्यो अघि डिएसपीको रुममा। भनिसकेपछि अनि मैले तिमीले के भन्यौ त पैसाको कुरामा के छ त, अर्को कुरा थप गरेको छ कि भन्ने बेलामा पैसा थप्ने जस्तो कुरा गरेको थियो, पहिलेको पैसा त खाइसक्यो, यो आइमाई राम्रो, जुन आइमाईलाई पैसा दियो त्यो आइमाई राम्रो छैन, त्यसले पैसा धोतेर सिद्ध्याउँछ भन्ने मैले मेरो श्रीमान मर्नेलाई मृतकलाई मैले त्यसो भने। तर अर्को पैसा चाहिँ मैले बुझ्ने गरी पैसा दिएको छैन, अन्त ऋण कतै गरेर दिए भए म जान्दिनँ, तर एक करोड ब्याङ्कतिर गएर बिजनेस गर्ने भन्ने कुरा चाहिँ निरन्तर त भनिरहन्थ्यो। तर के कुरामा चाहिँ इम्प्रेस छ, इम्प्रेस चाहिँ उसको कुरामा इम्प्रेस भएको हो भनेर चाहिँ मृतकको श्रीमती मेरो भाइ बुहारीले भनेको छ। अनि त्यो कुरामा चाहिँ त्यो 3 लाख दिएको कुरा चाहिँ मिल्यो।
अर्को कुरा मैले उहाँलाई क्वेसन, अब अर्को उहाँको कुरा अनि यो र अर्को उताबाट चाहिँ मृतकले त्यो दिनमा पनि 5:40 चाहिँ त्यो बच्चाको आमालाई फोन गरेको भन्ने कुरा पनि गर्नुभएको छ। अब त्यो त उहाँहरूको आफ्नो रिपोर्टमा भोलि त्यो चाहिँ रिपोर्टहरू लिने बेलामा पनि देख्ने होला। 5:40 फोन गरेर कति मिनट बोल्यो के बोल्यो त उहाँहरूले त्यो त निकाल्न भोलि टेलिकमबाट निकाल्न सक्ने कुरा पनि होला। त्यसपछि यही स्थितिले चाहिँ त्यो बच्चालाई मानसिक रूपमा यो चाहिँ एकदम भित्री रूपमा यो कुराले धेरै अगाडिदेखि खेलिरहेको पाइन्छ। त्यसकारण यो घटना भएको भन्ने चाहिँ डिएसपीको उहाँहरूको कुरा यही भयो, उहाँहरूको टिमको। त्यसपछि तपाईँहरूको अहिले नयाँ अपग्रेड यही हो भनेर मैले सोधेँ, यति हो भन्यो। भनिसकेपछि अनि मैले उहाँलाई अब म भन्छु, म बोल्न मेरो पालो हो भनेर भने। भनिसकेपछि मैले हुन्छ तपाईँले भन्नुहोस् भनेपछि मैले के भने भने पहिलो कुरा ऊ दोस्रो श्रीमतीको छोरा हो भने पहिलो श्रीमतीको श्रीमती कहाँ छ, कहाँ बस्छ, त्यो पनि सोध्नु पर्थ्यो तपाईँहरूले भने कि भनेन। उसको श्रीमान त यहाँ त जीवित छ, छोरा जीवित छ, आमा नभए पनि। अर्को त्यो कहाँ उसको चाहिँ त्यो एउटै मात्रै छोरा हो, त्यो जुन फ्रस्ट्रेसनमा उसमा त्यो ड्रगिस भएको या अरू छोराछोरी पनि छ, तपाईँहरूले यो चाहिँ कुरा किन क्वेसन उठायो कि उठाएन, यो कुरा चाहिँ तपाईँहरूको आएन भनेर भने। त्यसपछि मैले 3 लाखको कुरामा मेरो भाइ बुहारीले पुष्टि गर्यो, दिएको भन्ने कुरा पुष्टि भयो, यो चाहिँ कुरा सही नै भयो, यो कुरालाई केही ऊ भएन, यो सही नै भयो। बाँकी रह्यो अब तपाईँले जो बच्चाले चाहिँ त्यहाँ क्वेसन गराउने, क्वेसन गरिसकेपछि आज चाहिँ बाउलाई भेटाउने भन्ने कुरा भयो। अब तपाईँले यो चाहिँ पुलिसले प्राप्त गरेको घटनास्थलमा पुगेको कति भन्ने बेलामा मैले त्यो क्वेसन गर्ने बेलामा पहिलोपटक उहाँ असै के छ, उहाँ असै साहब के भने जस्तो सुन्थ्यो, पहिलो पुगेको मै हो र मैले ट्याक्सी खोज्नु गएको भनेर उहाँले भन्यो। कति बजी तपाईँलाई यो ऊ आयो भन्ने बेलामा 6:14 आएको भनेर भनेको छ। अनि 5:55 चाहिँ भाइ र त्यो बच्चाको चाहिँ कुरा भएको, लगभग थोरै सेकेन्ड कुरा भएको, म आउँदैछु नजिक छ भनेर भनेको देखिन्छ भनेर जुन उहाँको अर्को असैको जुन त्यो उसको उहाँले लिएको डाटामा त्यो टेलिकमबाट लियो अर्थात् केबाट लिएको डाटामा उहाँले 5:55 भन्यो। डिएसपी साहबले फेरि जुन त्यो एउटा घरमा सिसी फुटेज भएको, सिसी फुटेजमा चाहिँ 5:57 चाहिँ त्यो गेटमा पुगेको भनेर भन्यो। भन्ने बेलामा 5:55 कुरा भएको र 57मा गेटमा पुगेको भन्ने कुरा मिल्छ। त्यसपछि भित्र छिरेको देखिन्छ। भित्र छिरिसकेपछि 5:57 छिरेको मान्छे अब 6 बज्ने बेलामा 3 मिनट मात्रै भएको देखिन्छ। अनि उहाँले जुन त्यो बच्चाले त्यो बसिसकेपछि पानी खाएको, अनि फेरि थप पानी चाहिँ जुन मृतकले नै हालेको। त्यसपछि क्वेसन त्यो बच्चाले क्वेसन गर्ने बेलामा यति समय तपाईँले चाहिँ यसरी मेरो आमालाई फोन गर्ने, मलाई घुमाउने, यस्तो गर्ने बेलामा भोलि तपाईँको आन्टीले थाहा पायो भने, भोलि तपाईँको सम्बन्ध बिग्रियो भने त्यो भाइहरूले दुःख पाउँछ, तपाईँले सोच्नु नभएको अङ्कल भनेर क्वेसन गर्यो। त्यो क्वेसनको उत्तर दिने बेलामा तिमीलाई यति यसरी चाहिँ तिमीलाई मैले बोकेर हिँडेको, खुवाएको, खाजा खुवाएको, विभिन्न गरेको चाहिँ यही भन्नलाई हो भनेर भन्ने कुरा आयो। त उहाँ डिएसपी साहबले अब त्यो उ गर्ने बेलामा त्यो बच्चाले र त्यसको संवाद त्यसरी भएको। त्यसपछि मुख हानाहान भएको र त्यसपछि ठेलाठेल हुँदै किचनमा पुगेर चक्कु लिएर चक्कु चाहिँ अब एउटाले अर्को मृतकको हातमा पुगेर फेरि मृतकको हातबाट खोसेर त्यो बच्चाको हातमा पुगेपछि अनि प्रहार भएको भनेपछि मैले आज डिएसपीलाई तपाईँलाई जुन मैले त्यो आधारसहित अब तपाईँहरूको त्यो 5:57 छिरेर 6:14मा प्रहरी पुगेको खबर आएको भनेपछि 17 मिनट। अब त्यो गेटबाट भित्र छिर्ने बेलामा 57बाट भित्र कति समय लाग्यो होला छिर्नलाई, त्यसपछि मृतक त्यहाँ बसेर पानी खाँदा कति समय लाग्यो, त्यसपछि उनीहरू दुईजनाको त्यो संवाद गर्ने बेलामा कम्तीमा पनि मृतकले त्यो उसको उत्तर दिँदाखेरि सोचेर 1-2 मिनट अर्थात् सेकेन्ड 5-7 सेकेन्ड त लाग्यो होला, तिमीले किन यस्तो क्वेसन गरेको भनेर रिसाएर भन्ने बेलामा। त्यसकारण त्यो चाहिँ अब त्यो मन्जर गर्नलाई त्यो समय 17 मिनटको समय काफी छ कि छैन डिएसपी साहब, यो कुरामा तपाईँले आफूले कोट गर्नुहोस्। मैले तपाईँलाई अब यो प्रुफसहितको 17 मिनट तपाईँले दिएको 17 मिनटको कुराले यो कति मेल खान्छ, यो कुरामा म चाहिँ बिल्कुल मान्ने तयार छैन। त्यसकारण तपाईँले यसमा अनुसन्धान फेरि गर्नुहोस्, यो समय काफी कति छ।
एकचोटि बोल्ने बेलामा त्यो कति समय लाग्छ, यो चिजलाई पनि तपाईँहरूको कुनै मेसिन कुनै केही होला, यसले यसको मापदण्डले पनि थाहा हुन्छ। त्यसकारण यो चिजमा चाहिँ म मान्ने तयार छैन। तपाईँहरूले यसलाई के कुन आधारमा बोल्नुभएको यो कुरा फेरि अनुसन्धान गर्नु, म मान्ने तयार छैन भनेर मैले भने। त्यसपछि उहाँले अर्को कुरा, जो 18 गति घटना भयो, 18 गति लगभग 2 बजी चाहिँ हामीले टिचिङ हस्पिटलमा पोस्टमार्टमको लागि पठाएको छ। त्यसपछि त्यही दिन पोस्टमार्टम गरिसकेपछि भोलिपल्ट हामीले लगभग मङ्गलबार, त्यो सोमबारको बेलुका स्वयम्भूमा पुर्याएको छ। मैले अहिलेसम्म उहाँहरूले पोस्टमार्टमको रिपोर्ट आजसम्म पनि प्राप्त गरेको छैन भन्ने जस्तो कुरा गर्नुभएको छ। त्यो कति सत्य तथ्य उहाँहरू डिएसपीहरू उहाँहरूले जान्दछ। त्यो चाहिँ यो पनि हाम्रो मिडियाले चाहिँ खोज्नुपर्छ भन्ने एउटा कुरा मेरो यो मिडिया यहाँहरूलाई चाहिँ मेरो यो पनि अनुरोध गरेँ। अर्को जो मैले जो आइतबार घटना भएको छ, सोमबार भयो, मङ्गलबारको त्यस्तै लगभग 7 देखि 8 बजीको बिचमा भ्याली इन्चार्ज टेकबहादुर तामाङ एआइजीलाई मेरो कुनै चिन्ने मान्छेले ह्यान्ड फ्री गरेर कुरा गरे। कुरा गरिसकेपछि अब एआइजी साहब यहाँ अस्ति टुसलमा चाहिँ यस्तो घटना एउटा मान्छे मरेको घटना भएको छ, त्यसमा तपाईँलाई के अपग्रेड छ भन्ने बेलामा उहाँले ह्यान्ड फ्रीमा उहाँले उताबाट बोल्ने बेलामा यता ह्यान्ड फ्री छ, उहाँले बोल्ने बेलामा मैले अहिलेसम्म प्राप्त भएको चाहिँ त्यो दिनमा एउटा टुसलमा चाहिँ एउटा चोर पसेर चोर मार्यो भन्ने मात्रै मैले त्यो मात्रै मलाई त्यो मात्रै रिपोर्ट छ। त्यसपछि मैले त्यो रिपोर्ट उनीहरूलाई लिया पनि छैन, उनीहरूले मलाई कुनै रिपोर्ट अपग्रेड गरेको पनि छैन भनेको लगभग त्यो मङ्गलबारको 7 देखि 8 बजी बिचमा एआइजी साहबले बोल्नुभएको कुरा चाहिँ त्यो घटना भएर चाहिँ 70 घन्टा लगभग 65 देखि 70 घन्टाको एभरेजमा देखिन्छ। त्यति अब 65 देखि 70 घन्टाको एभरेजमा चाहिँ कुनै पनि कुरा चाहिँ अब भ्याली इन्चार्जलाई प्राप्त नगर्नुले पनि यहाँ अलिकति मलाई शङ्काको उसमा चाहिँ दृष्टिकोणले हेर्ने पर्याप्त मात्रा देखिन्छ। यद्यपि त्यो हुँदाहुँदै पनि नेपाल सरकारको चाहिँ प्रहरीहरू चाहिँ अनुसन्धानको उसमा चाहिँ उहाँहरू आफू विज्ञ पनि हुनुहुन्छ। मैले डिएसपी साहबलाई यो कुरा पनि गरेँ, तपाईँहरू यसैमा ट्रेनिङ प्राप्त र तपाईँहरू यही चिजमा अपराधी पत्ता लगाउने, यो अपराधको घटना नहोस् भनेर ट्रेनिङ लगायत यसैमा तपाईँहरूको जीवनदान दिने व्यावसायिक उसबाट लाग्नुभएको मान्छेहरूले बोल्ने कुरालाई अलिकति मध्यनजर चाहिँ राख्नुहोला। म त सामान्य एउटा नागरिक, मैले डिएसपी साहबलाई एउटा क्वेसन गरेँ, तपाईँ एउटा चाहिँ राज्यको चाहिँ कर्मचारी, जिम्मेवारी व्यक्ति, तपाईँले बोलेको कुरा सबै कानुन हुन्छ। म नागरिकले बोलेको मैले 10वटा बोल्ने बेलामा एउटा कुरा ठहर्न सक्ला, तपाईँले बोलेको कुरा 10वटा बोल्यो भने कम्तीमा 8वटा चाहिँ कानुनी हुन्छ, त्यो कानुनी हुन्छ। त्यसले गर्दाखेरि डिएसपी साहबले चाहिँ यो कुरालाई पनि मध्यनजर राख्नुहोस्, यसमा अन्यर्थ नलिनुहोस्, मेरो एउटा सामान्य नागरिकको तर्फबाट बोलेको कुरा हो भनेर पनि मैले यसो भन्ने बेलामा उहाँले होइन मैले त्यो दिनको घटना चोरीको घटना भनेपछि मैले चाहिँ त्यसरी इन्फर्म दिएको यस्तो मात्रै भएको। अनि त्यसपछि तपाईँसँग भेटेपछि मैले तपाईँलाई सबै एक्सक्युज मागेर पछि मैले त्यो एसपी उसमा भ्याली इन्चार्जलाई चाहिँ एआइजी साहबलाई चाहिँ होइन मैले यो घटना चाहिँ त्यसरी होइन रहेछ, यो फरक रहेछ, त्यो हिजो हामीले सुरुमा भेटेको इन्फर्मेसनभन्दा यो चाहिँ पुरै फरक रहेछ भनेर मैले जानकारी गराएको छ भन्ने कुरा उहाँले गर्नुभएको छ। यो चिजलाई चाहिँ यो मिडियाले कम्तीमा पनि भ्याली इन्चार्जलाई पनि भोलि यो क्वेसन पनि तपाईँले गर्नु पर्ला कि यो पनि यो मिडियाको भाइ मित्रहरूलाई चाहिँ यो कुरा पनि कोट गर्नुहोस्, मेरो कुरा पनि कोट गर्नुहोस्, त्यो पनि कोट गर्नुहोस् भन्ने म एउटा अनुरोध गर्न पनि चाहिए। यसले गर्दा पछि गर्ने कुरा पनि भएन, तपाईँले सोधेको कुरा सही नहुन पनि सक्छ। त्यसले गर्दा तपाईँले नै यसो भन्नुहुन्छ भने सत्य तथ्य ल्याउँदाखेरि मेरो कुरा विश्वास गर्दैन भने मैले काम गर्न मिल्छ त भन्ने जस्तो उहाँको अभिव्यक्ति पनि आयो। तर मैले तपाईँको अभिव्यक्ति त्यसमा होइन, तपाईँ र मेरो चाहिँ एउटै हो। हुनसक्ला मैले तपाईँलाई क्वेसन गरेको कुरा अलिकति फरक होला, फरक तपाईँले बुझ्नुभएको हुनसक्छ र मैले तपाईँले भनेको फरक बुझ्नु सकेको होला, तर तपाईँ र म एउटै हो। तपाईँलाई मैले सबै चिज अब चाहिँ मैले प्राप्त गरेको सूचना पनि तपाईँलाई केही कम्तीमा पनि 25% चाहिँ म होप भएपछि मात्रै तपाईँलाई दिन्छु भनेर पनि मैले यो सोचेर भनेको छ। र अर्को मैले इन्फर्मेसन एउटा दुईवटा मैले लिएको पनि मैले तपाईँलाई जानकारी गराउँछु डिएसपी साहब भनेर मैले भनेँ। भनिसकेपछि उहाँले भन्नुहोस् भनेपछि जो तपाईँले उसको छोरा, एउटा छोरा अब काहीँ त्यो डिप्रेसन अर्थात् त्यो उसको चाहिँ अलिकति ड्रगिस भएर जेलमा छ भन्ने कुरा छ, त्यो कति तथ्य कुरा मैले बुझेको उसको समथिङ एउटा छोरा एउटा छोरी या दुईवटा छोरा भन्ने मैले बुझेको छु। जो तपाईँको यो गेटभन्दा मुनिको ओह्रालोमा उसको होटल छ भन्ने पनि मैले सुनेको छु। त्यसकारण त्यो सत्य के हो तपाईँहरूले यो खोज्नुपर्ने, तपाईँहरूले खोज्नुपर्ने। त्यसपछि उसको श्रीमतीसँग डिभोर्स भएको कुरा एकदम सत्य हो र त्यो जुन अहिलेको श्रीमती आफ्नै साली हो भन्ने पनि मैले सुन्नु आएको छ। यो कति सत्य कति के हो तपाईँहरूले यो खोज्ने तपाईँहरूको कुरा भनेर पनि मैले भनेँ। त्यसपछि मैले उहाँलाई अर्को कुरा, म एउटा सामान्य नागरिक पीडितको दाइ भएको कारणले म सामान्य नागरिक भएर पनि त्यो दिनमा मैले जुन अनुसन्धानको जो अनुसन्धान गर्ने सिभिलको चाहिँ उहाँलाई मैले क्वेसन गरेँ। त्यो अनुसन्धान गर्ने क्रममा हाम्रो मैले अस्ति नै पनि भनेको थियो, बालवाला सांसद सूर्यमान दोङ र म पनि सँगै त्यहाँ उभिएर हेरिरहेको डिएसपीको टोली फर्केपछि पनि जो त्यत्रो घटना फाइट भएको अर्थात् त्यो छुरी खोसाखोस भएको सबै भएको भन्ने छ। अर्को त्यो पटक पटक पानी दिएको भन्ने कुरामा चाहिँ त्यो कोठाको सबै हेर्ने बेलामा, अवस्थाहरू हेर्ने बेलामा यस्तो दयनीय र कुनै पनि चिज त्यहाँ चाहिँ सही अवस्थामा कुनै पनि चिज छैन। सिलिन्डरहरू ढलिरहेको छ, टेबलहरू ढलिरहेको छ, अर्को ठुल्ठुलो चिजहरू ब्यागहरू सबै लथालिङ्ग छ, तर टेबलमा आधी पानी एउटा कपमा चाहिँ त्यो जस्ताको तस्तै अवस्था छ। त्यसपछि मैले जुन अनुसन्धान गरेँ तपाईँलाई के लाग्छ, त्यत्रो ढल्ने बेलामा त्यो कप चाहिँ किन ढलेन भनेपछि डिएसपी साहबले मलाई भन्नुभयो सायद त्यो कप चाहिँ तपाईँको मनमा लागेको चाहिँ पछि पानी हालेर राखेको जस्तो बुझ्ने हो भनेपछि मैले त्यही बुझेँ। किनभने त्यो कप त त्यत्रो उसमा त त्यो त हावाले पनि ढल्नु पर्ने, त्यो ढलेको छैन एउटा। दोस्रो कुरा मैले उहाँहरूलाई के भने त्यत्रो घटना भएको छ, केही अहिले मिडियाले मसँगै केही कुरा ल्याएको त्यो थाहा नभएको कुरा पनि मैले जानकारी प्राप्त गरेँ। घटनामै त घिटीघिटी भएको कुनै त्यो एउटा मासु पसलको कुरा भन्ने त्यो मैले पछि थाहा पाएको, मैले त दुई चार कुरा आफूले थाहा भएको मात्रै कुरा गर्ने बेलामा मिडियाले यस्तो कुरा चाहिँ बाहिर ल्याएको रहेछ, त्यो चाहिँ कति तथ्य नै ल्याएको रहेछ डिएसपी साहब। त्यसले गर्दा तपाईँको मैले उहाँ अनुसन्धानको जो मान्छे उहाँको दर्जा के छ मलाई थाहा छैन, तर उहाँ विश्वासिलो मलाई चाहिँ आत्मसन्तुष्टि हुने गरी उहाँले केही शब्द बोलेको पनि छ र म विश्वास पनि गर्छु उहाँप्रति। उहाँले चाहिँ अब त्यो उहाँलाई मैले क्वेसन गरेँ, तपाईँले जुन त्यो कपको विषयमा के अनुसन्धान गर्नुभएको छ। अर्को कुरा त्यो त्यत्रो घटना हुने बेलामा काहीँ सिल गरेर त्यो घर राख्नुपर्ने अर्थात् 24 घन्टा सबै चिज प्राप्त नगरेसम्म सिल हुनुपर्ने, भोलिपल्ट हामी जाने बेलामा सिल काहीँ पनि देखिन्न। ढोकामा ताला चाहिँ छ, जुन त्यो खोल्न आउने मान्छेले घरबाट आएको थियो ढोका म खोलिदिएन भनेर चाहिँ भनेको छ। त्यसैलाई सिल मान्ने हो या के हो म बुझ्दिनँ कानुनमा, त्यो कुरा जुन त्यो ढोका खोल्नेले भनेको छ। अर्को मैले उहाँलाई हस्पिटलमा जाने बेलामा त्यो व्यक्ति मृतकको चाहिँ पर्स चाहिँ अगाडिपट्टि पर्स छ, त्यसले गर्दा त्यो पर्स भनेको सधैँ हामीले जो कोहीले हाल्ने पर्स पछाडि हालेको हो, तर अगाडि छ। उहाँ जुन अनुसन्धानको टोलीले पर्स खोलेर मलाई दिएको छ, मैले त्यो भित्र हेर्ने बेलामा 10को एउटा र 20को एउटा पैसा अनि एटिएम कार्डहरू दुई तिनवटा र त्यसको लाइसेन्स, राष्ट्रिय परिचय पत्र कार्ड र प्यान सहितको पर्समा छ र 20 र 10को 30 रुपियाँ पैसा छ। पैसा त्यो भित्र थियो थिएन म जान्दिनँ, त्यो भगवान् अब भगवान् जान्ने या त्यहाँ प्रत्यक्षदर्शी या पुग्ने या हाम्रो अनुसन्धानलाई नै थाहा हुने होला। तर मैले क्वेसन उहाँलाई के गरेँ भने कम्तीमा त्यो पर्स चाहिँ अगाडिबाट चाहिँ छ। र अर्को त्यहाँ ठुलो क्वेसन, उहाँहरूले जुन त्यो लास हस्पिटलमा लगिसकेपछि उतानो पारेर तेर्स्याएर राखेको छ, त्यो मोजा चाहिँ खोलेको, जुत्ता त सुरुको त्यो गेटमै खोलेको भन्ने अनुसन्धानको टोलीहरू उहाँ प्रहरीहरूले नै जुत्ता खोलेर भित्र गएको भन्ने उहाँहरूकै मुखबाट र प्रमाणित सहित उहाँहरूले फोटोसोटो सबै खिचेर त्यो गरेको छ, उहाँहरूको उसमा रेकर्डमा होला। त्यो मोजा लागेको जुत्ता नभएपछि मोजा पनि हस्पिटलमा पुग्ने बेलामा उहाँहरूले किन खोल्यो त्यो हामीलाई थाहा छैन।
हामी पुग्ने बेलामा मैले मेरो साइलो चाहिँ भाइ अमेरिकाबाट आउनेले पहिलो त्यहाँ पुगेको रहेछ, सायद उसलाई चाहिँ के लाग्यो, मर्या छैन लाग्यो, उठ भाइ भनेर उसले त्यसो भन्यो, तर उसले त्यो अरू केयर गरेन। म जाने बेलामा मोजा दुइटै खोलेर जो टेबल मुनि झरिरहेको अवस्था छ। अनि त्यसपछि त्यो पर्समा पैसा नभएको, त्यो पर्समा पनि पैसा खन्तलासी गरेको भन्ने चाहिँ मेरो आफ्नो सोचाइ, मेरो आफ्नो विश्लेषण चाहिँ के छ त भन्दा जुन त्यो मृतकको खुट्टामा टाँसिएको एउटा पोइन्ट चाहिँ फर्किएको जस्तो अवस्थामा टाँसिएको र त्यहाँ एउटा एटिएम कार्ड र 100को एउटा, 50को एउटा, 20को र त्यसपछि के त्यो 5को समथिङ त्यस्तो जस्तो 200 पुग नपुग पैसा चाहिँ रगतले चाहिँ त्यो गमले टाँसेको जस्तो अवस्था, त्यो रगतले टाँसेको ठाउँमा एउटा एटिएम पनि टाँसिरहेको अवस्था थियो। त्यो चाहिँ खुट्टामा रगतको उसमा चाहिँ त्यो खुट्टामै टाँसिरहेको भनेपछि जो घटनास्थलमै त्यो मान्छे अचेत बनाइसकेपछि त्यो सुनहरू फुकालेको र पैसा पर्समा पनि खन्तलासी गरेर त्यो चाहिँ झर्दाखेरि त्यो रगतले ती चाहिँ टाँसिएको भन्ने त्यो चाहिँ 100%को त्यो देखिन्छ। मेरो आफ्नो एनलाइसिस, एउटा म सामान्य नागरिक, उहाँहरू एउटा विज्ञ टोली, म एउटा सामान्य नागरिकको तर्फबाट भन्ने बेलामा सोच्ने बेलामा पनि त्यो चाहिँ पछि चाहिँ झरेर त्यहाँ टाँसेर आएको भन्ने देखिन्छ। त्यसले गर्दा मैले उहाँ अनुसन्धान टोलीलाई तपाईँहरूले यसलाई कुनबाट लिनुभएको छ भनेपछि अनुसन्धान टोलीहरूले जो एउटा कप चाहिँ नढलेको र त्यो पर्सको पैसा उहाँहरूले त्यो कुरालाई कुनै पनि इङ्गित नगरेको भेटिन्छ। यसले गर्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने अब उहाँहरूको चाहिँ यो अनुसन्धान कतै प्रभावमा छ र त्यो बच्चाले भनेको कुरा चाहिँ कुनै एउटा फिल्म या कुनै गीत कुनै नाटकमा चाहिँ स्क्रिप्ट लेखेर चाहिँ भनेको भन्ने चाहिँ त्यस्तो चाहिँ हामीलाई जो कोहीले बुझ्ने चाहिँ त्यो स्क्रिप्ट पढेर, अर्थात् हामी एक्जाम दिन जाने बेलामा आफ्नो होमवर्कमा चाहिँ किताबमा पढेर चाहिँ त्यो एक्जाम दिन गएको जस्तो चाहिँ देखिन्छ यो कुरा। त्यसो हुने बेलामा पनि यद्यपि त्यो उसलाई चाहिँ हामीले अनुसन्धानलाई चाहिँ बेठिक भन्न खोजेका छैन, तर त्यो चिजहरूलाई चाहिँ तपाईँहरूले पनि के हो एकदमै गहिराइमा पुगेर अनुसन्धान गर्नुपर्छ भनेपछि पछि डिएसपी साहबले चाहिँ यही कुरा तपाईँलाई मैले चाहिँ 100% भनेको होइन, यो चाहिँ नयाँ अपग्रेड आयो भनेर तपाईँलाई सुनाएको हो, सबै कुरा क्लियर नभइकन त मैले सिग्नेचर पनि गर्दैन, ऊ पनि गर्दैन, यो चाहिँ नयाँ आएको कुरा मात्रै तपाईँलाई जानकारी गराएको मात्रै भन्ने ढङ्गले उहाँले अलिकति फित्तलो पारोमा बोलेको देखिन्छ। त्यस
झन्डै अब एक हप्ता हुन लाग्यो भनौँ न, होइन? 4-5 दिन जति 5 दिन भयो।
4 दिनमा लास जलाएको भनेपछि आज 5 दिन भनेको झन्डै झन्डै एक हप्ताको नजिकै छ,
5 दिनभित्रमा प्रहरीको अनुसन्धान चाहिँ त्यो फुच्चे केटोलाई बयान लिने बाहेक अरू केही भएको छैन। त्यहाँ घटनास्थलमा भेटेको सामग्रीहरू, त्यसको ल्याब परीक्षण, फिङ्गर टेस्टिङको कुराहरू केही भएको छैन।
अरू केही आएको छैन।
मात्र त्यो बच्चाको बयान लिने काम मात्र भइरहेछ।
अहिलेसम्म उहाँहरूको चाहिँ आज त्यही बच्चाको एउटा कुरालाई इङ्गित गरेर कोट गरेको देखिन्छ, भोलिपल्ट अर्को। अस्ति जुन मैले लास अघि पनि मैले भने, फेरि मैले अलिकति दोहोऱ्याउनु चाहिए, मैले लास जलाउनुभन्दा अगाडि डिएसपी साहबलाई फोन गर्ने बेलामा मैले चाहिँ लास यसरी जलाउँदै गरेको छ, तपाईँलाई विश्वास गरेर हामी सबै बसेर तपाईँको कुराप्रति म चाहिँ एकदम 100% विश्वास भइसकेपछि लासलाई चाहिँ यो बेवारिसी बनाएर चाहिँ आन्दोलनतिर नलाग्नु भनेको कारणले तपाईँलाई विश्वास गरेर मैले लास जलाउँदैछ, भोलि यो लास जलाउने कुरालाई चाहिँ म मेरो कमजोरी ठान्नु होला नि भनेर मैले उहाँलाई फोन गरेपछि त्यस्तो हुँदैन, उहाँले मलाई दाइ त्यस्तो हुँदैन, मैले चाहिँ तपाईँको लागि सक्दो सहयोग गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यो भन्ने क्रममा पनि यद्यपि उहाँको कुरा भन्दै गर्ने बेलामा पनि उहाँले चाहिँ मलाई त्यही फोनमा कुरा गर्दै गर्ने बेलामा पनि मैले आज पनि यसलाई चाहिँ यो फटालाई मैले इन्क्वायरी 1 घन्टा गरेको छु, गर्ने बेलामा पनि उसको कुरा चाहिँ नयाँ कुरा आएको छैन, त्यो फटाले चाहिँ त्यही वरिपरि हिजोकै कुरा वरिपरि मात्रै बसेर बोलिरहेछ भनेर उहाँले डिएसपी साहबले मलाई बुधबारको दिन बिहान त्यो लास लानुभन्दा अगाडि मैले लगभग उहाँसँग 8 त्यस्तै होला, 8 बजी त त्यसमा अलिअलि तलमाथि होला उहाँले त्यसो भन्नुभएको छ। मैले लास चलाउनुभन्दा अगाडि उहाँलाई कुरा गर्ने बेलामा भनिसकेपछि उहाँको अरू मान्छेको कुनै पनि ऊ आएको छैन। उहाँले भन्ने बेलामा चाहिँ अरू मान्छेहरू पनि हामीले सोधखोज गरेका छ भन्ने जुन दिन 19 गतेको दिनमा म आफै त्यो घटना भएको ठाउँमा स्पोटमा पुगेर आउने बेलामा त्यहाँको एकजना केटी अनि त्यो बिचमा बस्ने जुन केटा अनि यतापट्टि छेउको 3-4 जना ल्याएर उहाँले इन्क्वायरी गरेर त्यहाँसम्म ल्याएको मलाई थाहा छ। उहाँले के कुरा बुझेको छ, के उहाँलाई दिएको इन्फर्मेसन के छ, उहाँहरूले त्यो कुरा हामीलाई भनेको जानकारी दिएको छैन। अर्को कुरा मैले उहाँलाई एउटा त्यो उसमा पनि मैले पनि अलिअलि मैले कुरा सुनेको, जो एकजना महिला र एकजना पुरुषको चाहिँ रगत लतपतेको अवस्थामा त्यो चाहिँ भाग्दै आएको, श्वास गर्दै आएको भन्ने पनि मैले सुनेको छ। भनेपछि डिएसपी साहबले त्यो कुरा मैले त्यति मात्रै भन्ने बेलामा त्यो कुरा सही हो, तर जुन त्यो माथिबाट त्यो बाउचैलाई फोन गर्ने त्यो एकजना महिला बस्ने महिलाले चाहिँ तल त्यो ढोकामा सबै आइसकेपछि त्यो बच्चा ढोका फोरेर आउने बेलामा झ्याप्पै त्यो बच्चाले चाहिँ आत्तिएको अवस्था जस्तो गरी अङ्गल मारेको अनि त्यही रगत लागेको भन्ने चाहिँ डिएसपी साहबले यसरी भन्नुभएको छ। र अर्को जुन केटालाई कसरी लाग्यो त्यो चाहिँ भन्नुभएको छैन, तर त्यो क्रममा त्यो महिलालाई अङ्गल मार्ने बेलामा चाहिँ रगत लागेको हो, त्यसकारण त्यो चिजलाई तपाईँ दाउट नहुनुहोस् भनेर भनेको छ। मेरो आफ्नो एनालाइसिस म धेरै नपढे पनि म आफू पनि मेरो आफ्नो विचारमा कम्तीमा रगत भनेको केही समय सुकिसकेपछि अन्य कलर जस्तो नहुनु पर्ने हो। सुकेको रगत जुन त्यो उसको लुगामा लागिसकेपछि त्यो लुगाले सोसेको हुन्छ, सोसिसकेपछि अर्को मान्छेलाई टाँस्ने बेलामा त्यो रगत त्यसरी ठ्याक्कै त्यसरी चाहिँ नआउनु पर्ने, यो पनि अनुसन्धान गर्नु पर्ला कि भन्ने मेरो आफ्नो उहाँलाई भनेन, म आफ्नो मात्र
त्यसमा प्रत्यक्षदर्शीहरूले पनि घटनास्थलमा पछि जाने प्रहरीसँगै जाँदाखेरि भुइँमा रगत जमिसकेको भन्ने कुरा चाहिँ खोलिसकेको छ।
हो।
फेरि
म आफै पुग्ने बेलामा पनि अन्तिम अवस्थामा ढोकानिर टोयलेट छ, त्यो टोयलेटको निर चाहिँ लगभग त्यो चाहिँ टाउको हुनुपर्छ रगत बगिरहेको, त्यहाँ चाहिँ त्यो कुन अवस्थामा लास्ट त्यो जुन मृतक थियो थाहा भएन हामीलाई, त्यहाँ चाहिँ रगत चाहिँ रगतको एउटा पोखरी नै देखिन्छ। अनि त्यो पोखरी चाहिँ खुट्टाले टेक्ने बेलामा खुट्टाको डाम निस्किनेसम्मको रगत थियो भनेपछि त्यहाँ एउटा एक खालको त्यो त भोलिपल्ट हामी जाने बेलामा त्यत्रो जमेको भनेपछि त्यो बेला चाहिँ त्यो एउटा रगतको चाहिँ त्यो आहालै भएको र त्यही मान्छे त्यो रगत हेर्ने बेलामा मृतक ती चाहिँ डेथ भएको भन्ने चाहिँ मेरो आकलन। अर्को कुरा जुन त्यो महिला त्यहाँ पहिला आएर त्यो रगत त्यो अङ्गल मारेको भन्ने चाहिँ जुन त्यो महिला त्यही घरको हो या के हो, त्यो घरको घरबुढी चाहिँ उयो ओलन्चु गुम्बामा घर छ अरे भन्ने सुन्नमा आएको छ, मैले सबै कुरा डिटेल मैले प्राप्त भएको छैन। र त्यो घरबुढीले जुन त्यो महिला चाहिँ उसको विश्वासिलो नजिकको मान्छे के हो उसको लागि त्यो घरको निगरानी गर्न जिम्मा दिएको भन्ने बुझिन्छ मलाई प्राप्त भएको उसमा मैले आफैले आफ्नो उसमा चाहिँ मैले बुझ्ने क्रममा। अनि त्यो घरको नजिकको मान्छे या त्यो के हो उहाँले भाँडासाँडा उठाएर सबै दिने मान्छे उही भनेपछि उहाँले केही कुराहरू अब भनेको फोन गरेको त्यही महिला हो होइन भन्ने कुरा पनि यहाँ अब त्यो दिनमा भिडियोमा देखेको हामीले यही मिडियाले चाहिँ बाहिर ल्याएको भिडियोमा देख्ने कुरालाई चाहिँ त्यो हुलिया चाहिँ त्यो महिला हो कि होइन भन्ने कुरा पनि मलाई शङ्का छ। त्यो चाहिँ त्यो अहिलेको यहाँको चाहिँ अनुसन्धान टोलीले सत्य तथ्य त्यो पनि ल्याउनु पर्छ। अर्को कुरा त्यो जुन बच्चा पहिलो आउने बेलामा रगत लतपतेको गन्जी देखिन्छ, समातेर आउने बेलामा ज्याकेट लगाएको भनेपछि त्यसले त्यसको त्यो रगत भएको लुगाहरू फेर्न पाउँछ कि पाउँदैन, यो कुरा सबैभन्दा ठुलो कुरा। अघिको जुन 17 मिनटको चाहिँ त्यो उनीहरूको चाहिँ एउटा नाटक मञ्चन गर्ने कुरा र उसले त्यो उसमा चाहिँ लुगा फुगालेर चाहिँ घटनास्थलमा ल्याउने, ज्याकेट लाएर ल्याउने कुरामा चाहिँ म प्रहरीप्रति चाहिँ धेरै प्रतिशत शङ्काको उसमा चाहिँ मैले यसलाई राखेको छु। त्यो मेरो आफ्नो कुरा।
पाँचौँ दिनसम्म आइपुग्दा पनि प्रहरीको अनुसन्धान फितलो छ, तपाईँलाई सन्तुष्टिजनक छैन, प्रहरीको अनुसन्धानप्रति तपाईँलाई शङ्का छ।
एकदमै मलाई अहिले अब 100 भन्दा नि माथि मलाई शङ्का छ। किन त भन्दा त्यहाँ जुन उसमा चाहिँ त्यो रगतमा चाहिँ लुगाहरू दुईटा फेरेको, पछिल्लो 19 गते जाने बेलामा लुगाहरू फेरेको लुगाहरू पाइन्छ, त्यो फेरेको लुगा त्यही बच्चाको लुगा हो या अरूको लुगा हो, यो कुरा हामी त्यो मैले यो लुगाहरू चाहिँ तपाईँहरूले उठाउनु भएको रहन्छ नि त यो रगतको भनेपछि होइन, हामीलाई एउटै ऊ लिएपछि काफी हुन्छ भनेर एउटा के डस्टबिन प्लास्टिकमा हालेको मैले भनिसकेपछि अनुसन्धान टोलीले हालेको जस्तो हुन्छ। तर त्यो घटनामा त्यो बच्चाले लगाएको लुगा र पछि लागेको लुगा फरक देखिन्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति त्यो सबै चेन्ज गरेर मात्रै बाहिर ल्याएको हो कि भन्ने कुरा डाउट छ। त्यो कुरालाई पनि अनुसन्धान टोलीले चाहिँ क्लियर गर्नुपर्छ, गराउनुपर्छ भन्ने कुरामा म एकदम दृढ छु। मेरो यो शब्दहरू जुन त्यो कपको पानी नढलेको कुरा, पर्समा भएको पैसा पर्स जस्ताको तस्तै खल्तीमा हालिराखेको, पछाडि हुनुपर्ने पर्स अगाडि, र त्यो मृतकको खुट्टामा टाँसेको एटिएम कार्ड र पैसा लतपतेको त्यो अवस्था कसरी कुन उसले चाहिँ त्यहाँ पुग्छ भन्ने कुरा पनि मलाई सन्तुष्टि हुने गरी उहाँहरूले भन्नुपर्छ। होइन भने त्यो कसैले चाहिँ त्यो लास कसैले लगेर आफ्नै तरिकाले लगेर त्यहाँ चाहिँ लासलाई चलाइ पलाइ राखेर राखेको हो कि भन्ने डाउट पनि छ प्रहरीले भन्ने बेलामा पनि।
तपाईँ पीडितको दाजु हुनुहुन्छ, दुःखद अवस्थामा हुनुहुन्छ, रात दिन सोच्नुहुन्छ होला घटनाको बारेमा। प्रहरीले अनुसन्धान चाहिँ यो आधारलाई लिएर गरेको भए मेरो भाइको हत्यारा छिट्टै पत्ता लाग्थ्यो। कुन कुन कुरालाई आधार लिएर चाहिँ प्रहरीले अनुसन्धान लिइरे छिट्टै यो घटनाको नतिजा दोषीहरू चाहिँ पक्राउ गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई अब यो अब म पनि कम्तीमा 50 भन्दा माथि उमेर भएको मान्छे, एउटा हिसाबले म बाजे भइसकेको मान्छे, कम्तीमा मैले अध्ययन नगरेको भए पनि म अनुभवको अलिकति भए पनि मेरो उमेरको कारणले नै मसँग अनुभव छ। र अर्को कुरा हामीले क्राइमको विषयमा अहिले चाहिँ विभिन्न खाले मिडियाहरूमा टेलिश्रृङ्खलाहरूमा चाहिँ क्राइमको बारेमा म हेर्छु सधैँ जसो। मलाई क्राइमको कुरा चाहिँ कसरी के भन्ने कुरा म टिभी हेर्ने बेलामा विशेष गरी म यसलाई इन्ट्रेस्ट लाग्छ र म इन्ट्रेस्ट भएर हेर्छु पनि। त्यसले गर्दाखेरि यो उसमा चाहिँ यत्रो घटना घटेको छ। अन्य ठाउँमा हाम्रो नेपाल प्रहरी यस्तोले चाहिँ सामान्य घटना घटेको अर्थात् गोली कतै पड्किएको र मान्छे सामान्य घाइते हुने अवस्थामा पनि घटनास्थललाई सिल गरेको पाइन्छ। त्यो घटनास्थलमा सबै मान्छे जाने मान्छेहरूलाई सबैलाई रोकेर सिल गरेर यहाँ चाहिँ कुनै अपराधीको चाहिँ कुनै चिज छोडेको हुन्छ। त्यसकारण अहिले हाम्रो त्यो अनुसन्धान गर्ने प्रक्रियाहरू कतिदेखि कति उहाँहरूले प्राप्त कति पर्सेन्टमा प्राप्त गरिसकेपछि मात्रै त्यो सिलहरू चाहिँ तोडेको देखिन्छ। र अर्को कुरा हाम्रो प्रत्येक उसमा चाहिँ एउटा नेता बाहिर हिँडिरहेको अवस्थामा पनि नेतालाई केही हुन्छ कि भन्ने क्रमले चाहिँ कुकुरहरू चाहिँ दक्ष कुकुरहरू परिचालन गरेको देखिन्छ। तर यो घटनामा कुनै पनि त्यस्तो सिल गरेको पनि हामीले गरेन। एउटा डिएसपीले बेलुका हामीले सिल गरेका थियो भन्ने एउटा रिपन तिर्सामा देखिन्छ, भोलिपल्ट केही पनि छैन। मान्छेहरू त्यहाँ चाहिँ आवत जावत पुरै छ होला, त्यो चाहिँ एउटा बाटो भएको कारणले हिँडडुल गर्ने त अलग विषय, तर त्यो घटनालाई चाहिँ उहाँहरूले कम्तीमा केही कुरा प्राप्त नगरिकन घटनालाई छोड्नु हुँदैन थियो भन्ने कुरा मेरो कुरा। तर उहाँहरूले त्यो घटनालाई सिल गरेर आफ्नो निगरानी गरेको भन्ने मलाई लाग्दैन।
भन्नुको अलावा प्रहरीको उपस्थिति त्यहाँ पुगिसके पछाडि पनि प्रमाणहरू नष्ट गराइयो भन्ने बुझायो तपाईँको?
लगभग लगभग मेरो बुझाइ त्यो पनि हो। जस्तो त्यो घटना अरू मान्छे प्रहरीहरू घरभित्र छिरेको छ, प्रहरीसँगै बाहिरी नागरिकहरू पब्लिकहरू छिरेको देखिन्छ।
पब्लिकहरू घरभित्रै छिर्यो, पब्लिकहरू छिर्यो।
त्यो चाहिँ अनुसन्धानको क्रममा चाहिँ त्यो गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ यो अनुसन्धान टोलीहरूले चाहिँ राज्यको तब्काबाट र सबै उसबाट चाहिँ यो पनि मलाई प्रमाणित सन्तुष्टि हुने गरी दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने घटना सामान्य होइन, ज्यान सानो भए पनि ठुलो भए पनि ज्यान भनेको ज्यान हो। मान्छे मृत्यु भएको छ तर घटनालाई चाहिँ सिरियसली नलिएको जस्तो अवस्था देखिन्छ। एउटा त्यही दिनमा पनि घटना भइसकेपछि डिएसपी साहबलाई चाहिँ मेरो कुनै साथीले पहिले कुरा गरेको देखिन्छ। कुरा गरिसकेपछि डिएसपी साहबलाई मेरो नाम पनि दिएर फलाना आउँदैछ मृतकको दाइ भनेपछि म बौद्धमा त्यही दिनमा पुग्ने, लगभग म 8 बजी पुग्ने 8 त्यस्तै होला, त्यति बजी पुग्ने बेलामा मैले बौद्धमा चाहिँ कुनै डिएसपीहरू चाहिँ उहाँ छैन। मैले सोध्ने क्रममा डिएसपी चाहिँ रेसमा बस्नुभएको छ भनेर चाहिँ उहाँ त्यहाँ भनेको छ। र डिएसपी साहब आफैले पनि म चाहिँ यति बजीसम्म रेसमा बस्छु, म चाहिँ अलिकति ज्यानले उहाँको होला अस्वस्थ मान्छे प्राणी हो, मान्छे अब उहाँको पनि दौडधुप होला होइन, त्यसले गर्दा मान्छेमा चाहिँ आलस्य हुने अस्वस्थ हुने अवस्थाहरू छँदैछ, यो विज्ञानको नियम हो। तैपनि म के भन्छु भने यस्तो अवस्थाको घटनालाई अलिकति खिलासी गरेर उहाँ रेसमा बस्ने अवस्थामा पनि उहाँले चाहिँ फुर्सद नपाउनु पर्थ्यो, निस्किनु पर्थ्यो। उहाँ तत्काल उहाँ चाहिँ घटनास्थलमा पुगेर सबै उहाँको अनुसन्धानलाई जारी राख्नुपर्ने, नेतृत्व गर्नुपर्ने टिम उहाँ चाहिँ रेसमा बसेको देखिन्छ। त्यसले गर्दा पनि यो घटना चाहिँ मान्छे मरे नभएर एउटा चाहिँ सामान्य जनावरलाई चाहिँ मारे कि भन्ने जस्तो उहाँहरूको व्यवहारले त्यो देखिन्छ। मैले पनि त्यही लिएको छ। त्यो मान्छे नभएर चाहिँ कुनै चाहिँ जीव जनावर चौपहियाहरू मारे कि भन्ने जस्तो बुझिन्छ।
अझै पनि प्रहरीले यस्तै ढिलासुस्ती गर्न थाल्यो, अनुसन्धानमा अलिकति फितलोपन देखाउन थाल्यो भने अब तपाईँहरू त पीडित हुनुहुन्छ, के गर्ने सोचमा न्यायको निमित्त कहाँसम्म धाउने, के गर्ने योजना बनाउनुहुन्छ, के सोच्नु भएको छ?
अब हामी सामान्य नागरिक हो, सामान्य परिवार पनि भयो। सामान्य नागरिकको कुरा कति लागू हुन्छ, कति हाम्रो कुरालाई कसरी लिन्छ भन्ने कुरा राज्यको तर्फको उहाँ अनुसन्धान टोली अहिले प्रष्टै भन्नुपर्दाखेरि बौद्धको प्रहरी टिमहरू हो, उहाँको अनुसन्धान टोली कस्तो छ के छ उहाँहरूलाई थाहा छ।